एभ्रिवान, अब क्लास 12 को इक्जाम पनि एकदम नजिक आइसकेको छ, एक दिन मात्र बाँकी छ र फर्स्ट पेपर पनि इङ्ग्लिसको छ र सबै स्ट्रिम चाहिँ फर्स्ट पेपर इङ्ग्लिस नै हो। सो आज चाहिँ हामीले इङ्ग्लिसमा सबभन्दा सजिलो मार्क्स उठाउने अनसिन प्यासेज र सबभन्दा टाउको दुखाउने पनि त्यही हुन्छ। आजको भिडियोमा चाहिँ हामीले कसरी तपाईँहरूले अनसिन प्यासेजमा 15 मार्क्समा 12 र अर अबभ स्कोर गर्न सक्नुहुन्छ, त्यसै गरी हामीले तपाईँहरूलाई आइडियाज, टिप्स एन्ड ट्रिक्स दिनेछौँ। सो हाम्रो भिडियोमा अगाडि लाग्दा तपाईँहरूको 1 नम्बरमा अनसिन प्यासेज आउँछ जुन चाहिँ 15 मार्क्सको हुन्छ। अब त्यो अनसिन प्यासेजमा चाहिँ तपाईँहरूलाई केही यस्तो छैन कि स्टोरी नै दिन्छ अथवा एसे दिन्छ, जे पनि दिन सक्छ। News report, news article, memo, travelogue, film review अनि लेटर जे पनि दिन सक्छ। तर यस्तो हुन्छ जुन चाहिँ तपाईँहरूको कोर्समा हुँदैन, तपाईँहरूको बुकमा हुँदैन, तपाईँहरूले देख्नु भएको छैन आफ्नो कोर्स कन्टेन्टमा त्यस्तो टेक्स्ट चाहिँ दिएको हुन्छ। अब हाम्रो स्कुलदेखिको बानी के हुन्छ भने हामी पहिला चाहिँ प्यासेज पढ्छौँ, त्यसपछि हामी फेरि क्वेसन पढ्छौँ, त्यसपछि हामी फेरि प्यासेजमा एन्सर खोज्नतिर लाग्छौँ। तर मैले के सजेस्ट गर्छु भन्दा पहिलो कुरा त जसको इङ्ग्लिस एकदम स्ट्रङ छ, ग्रिप राम्रो छ, उहाँहरूले चाहिँ सुरुदेखि नै अनसिन प्यासेजदेखि नै स्टार्ट गर्नु। तर जसको चाहिँ इङ्ग्लिसमा त्यति राम्रो ग्रिप छैन, अलि मिनिङ्सहरू बुझ्न गाह्रो हुन्छ, अलि सेन्टेन्सहरू मिलाउन गाह्रो हुन्छ, उहाँहरूले चाहिँ अलि प्यासेजलाई पछाडि गर्नुहोला। जसलाई जुन सजिलो लाग्छ, जुन क्वेसनमा तपाईँहरूलाई लाग्छ कि हो यो क्वेसनमा ग्रामरमा मेरो सबभन्दा राम्रो छ भने ग्रामर पहिला गर्नु, अथवा तपाईँहरूलाई लाग्छ राइटिङ सेक्सनमा मेरो सबभन्दा राम्रो छ भने राइटिङ सेक्सन तपाईँहरूले पहिला गर्नुहोला। अब जब तपाईँहरूले प्यासेज गर्न थाल्नुहुन्छ भने फर्स्ट कुरो मैले भनिहालेँ, पहिला चाहिँ प्यासेज रिड गर्ने काम नगर्नुहोला, किनभने टाइम तपाईँहरूसँग लिमिटेड हुन्छ। तपाईँहरूलाई यो टार्गेट गर्नुपर्छ कि तपाईँहरूले विथिन 3 आवर्स कसरी सबै एन्सरलाई एप्रोप्रिएटली, करेक्टली अनि एकर्डिङ टु मार्क्स लेख्न सक्नुहुन्छ। सो फर्स्ट चाहिँ तपाईँहरूले के गर्नुहोला भने तपाईँहरूको अब 15 मार्क्सको अनसिन प्यासेजमा तिनवटा क्याटेगोरीमा क्वेसन आउँछ, ए, बी र सी, जसमा चाहिँ एमा तपाईँहरूलाई फिल इन the blanks 5वटा 5 मार्क्सको, बीमा ट्रु फल्स 5वटा 5 मार्क्सको र सीमा एन्सर क्वेसन 5वटा 5 मार्क्सको आउँछ। सो अब चाहिँ तपाईँहरूले पहिला के गर्नुहुन्छ भने लाइक तपाईँहरूले fill in the blanks solve गर्न थाल्नुभयो अनि फिल इन the ब्ल्याङ्क्सको तपाईँहरूले क्वेसन पढ्नु होइन, 1 नम्बर क्वेसन जुन दिएको छ त्यो पढ्नुभयो। अब 1 नम्बर क्वेसन तपाईँहरूले पढ्नु अनि जुन त्यसमा चाहिँ मेन वर्ड्सहरू हुन्छ नि, लाइक तपाईँहरूको 1 नम्बरमा छ मेन वर्ड बिल गेट्स। अब तपाईँहरूले चाहिँ आफ्नो प्यासेज पढ्दा, आफ्नो टेक्स्ट पढ्दा चाहिँ बिल गेट्स वर्डलाई खोज्नु कि जहाँ जहाँ तपाईँहरूलाई बिल गेट्स वर्ड छ त्यो वर्ड, त्यो सेन्टेन्स मात्र पढ्नु अनि तपाईँहरूले आफ्नो एन्सर खोज्नु। अब तपाईँहरूले क्वेसन पढ्नुभयो नि, त्यसपछि पुरा एसे पढ्ने, फेरि बी नम्बर क्वेसन पढ्नुभयो, फेरि पुरा एसे पढ्ने, फेरि पुरा प्यासेज पढ्ने, that is not practical. So तपाईँहरूले चाहिँ के गर्ने, ए नम्बर फर्स्ट क्वेसन पढ्नुभयो 1 नम्बर, अनि त्यसमा जुन मेन वर्ड छ त्यो वर्डलाई समातेर त्यही वर्ड भएको सेन्टेन्स मात्र पढ्ने। त्यसै गरी बीमा चाहिँ जुन मेन वर्ड छ त्यही मेन वर्डलाई पढ्ने र त्यही मेन वर्ड भएको सेन्टेन्सहरू मात्र पढ्ने र आफ्नो एन्सर खोज्ने। अब क्वेसन लेख्नुपर्छ कि नै, त्यो चाहिँ एउटा सेकेन्ड इम्पोर्टेन्ट क्वेसन हुन्छ सबै विद्यार्थीहरूको मनमा। अब क्वेसनको लागि चाहिँ जहाँ फिल इन the blanks हुन्छ तपाईँहरूको, त्यहाँ फिल इन the ब्ल्याङ्क्सको चाहिँ क्वेसनहरू लेख्नु तपाईँले। इफ तपाईँहरूसँग धेरै टाइम छैन, एकदम लिमिटेड टाइम छ, त्यो सिचुएसनमा पनि तपाईँहरूले बरु ट्रु फल्सको क्वेसन नलेख्ने अप्सन हुन्छ तपाईँहरूसित। जब तपाईँहरूसित धेरै टाइम छैन भने ट्रु फल्सको क्वेसन चाहिँ नलेख्ने अप्सन हुन्छ तपाईँसित। तर फिल इन the ब्ल्याङ्क्सको चाहिँ मैले सजेस्ट गर्छु तपाईँहरू क्वेसन लेख्नु होला, एकदम फास्ट लेख्नु तर लेख्नु होला। अनि फिल इन the ब्ल्याङ्क्समा तपाईँहरूलाई वर्ड्स मात्र खोज्नु पर्ने हुन्छ। अनि जसरी मैले भने मेन त्यो सेन्टेन्सको मेन वर्डलाई समातेर प्यासेजमा तपाईँहरूले त्यही मेन वर्ड मात्र हुने सेन्टेन्स पढ्नु अनि तपाईँहरूले एटलिस्ट 5मा 4 त मिलाउन सक्नुहुन्छ एकदम मजाले। किनभने यहाँ चाहिँ तपाईँहरूले आफ्नो केही दिमाग लाउनु छैन, आफ्नो केही सेन्टेन्स बिल्डअप गर्नु छैन। यहाँ जस्ट तपाईँहरूलाई प्यासेजबाट त्यो सेन्टेन्सको तपाईँहरूलाई ब्ल्याङ्क वर्ड खोज्नु छ, त्यो पनि तपाईँहरूले टेक्निकले खोज्नुहुन्छ भने आरामले टाइममै भ्याउनुहुन्छ। अब त्यसै गरी ट्रु फल्स, ट्रु फल्समा पनि तपाईँहरूको 5वटा क्वेसन आइरहेको हुन्छ। अब त्यो 5वटा क्वेसनमा पनि त्यही एउटा क्वेसन 1 मार्क्सको हुन्छ। अब यसमा पनि तपाईँहरूले त्यही टेक्निक फलो गर्नु, मेन वर्ड हेर्ने अनि प्यासेजमा त्यही मेन वर्ड भएको सेन्टेन्सहरू हेर्ने। अनि तपाईँहरूले एउटा अर्को कुरा नोटिस गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो पास्ट इयर क्वेसन्सहरू ओल्ड is गोल्डहरूमा तपाईँहरूले हेर्नुहुन्छ मोडल, त एन्सरमा तपाईँले एउटा यो क्वेसन कुरा के नोटिस गर्नुहुन्छ, ट्रु फल्समा दुईवटा सेन्टेन्स ट्रु हुन्छ, दुईवटा सेन्टेन्स फल्स हुन्छ र एउटा सेन्टेन्स not given हुन्छ। Not given भन्दा चाहिँ अब कुनै यस्तो स्टेटमेन्ट दिइदियो जुन चाहिँ तपाईँहरूको नाइदर ट्रु छ नर फल्स छ, तपाईँहरूको प्यासेजमा त्यो स्टेटमेन्ट इन्क्लुडेड नै छैन। सो त्यसलाई चाहिँ not given हामीले लेख्छौँ। सो तपाईँहरूले पास्ट इयरको क्वेसन ट्रेन्ड्सहरू हेर्नुहुन्छ भने ट्रु फल्समा 90 to 95% time त्यस्तै क्वेसन आएको हुन्छ, जसमा चाहिँ दुईवटा स्टेटमेन्ट ट्रु, दुईवटा स्टेटमेन्ट फल्स र एउटा स्टेटमेन्ट चाहिँ not given हुन्छ। सो तपाईँहरूले जब ट्रु फल्स सल्भ, जतिखेर ट्रु फल्स सल्भ गर्नु भइरहेको छ अनि तपाईँहरूले चाहिँ दुईवटा ट्रु स्टेटमेन्ट पायो, एउटा फल्स पायो र एउटा not given पायो, अनि जुन एउटा बाँकी भयो त्यो तपाईँहरूले बुझिहाल्नुहुन्छ कि त्यो फल्स नै हो, किनभने तपाईँहरूले दुईवटा ट्रु पाइसक्नुभयो, एउटा not given पाइसक्नुभयो, एउटा फल्स पाइसक्नुभयो, त्यो एउटा बाँकी भएको चाहिँ फल्स नै हो। त्यसै गरी इफ तपाईँहरूले दुईवटा ट्रु पाइसक्नु भएको छ, दुईवटा फल्स पाइसक्नु भएको छ र एउटा मात्र बाँकी छ, सो त्यसको लागि नखोजिकन तपाईँहरूले ढुक्क not given लेख्न सक्नुहुन्छ। त्यसै इफ तपाईँहरूले यो दुईवटा फल्स एउटा not given पाउनुभयो, एउटा ट्रु पाउनुभयो अनि एउटा पाउनु भएको छैन, त्यहाँ तपाईँहरूले ट्रु लेख्न सक्नुहुन्छ, किनभने तपाईँहरूले मेरो कुरा मात्र नपत्याई पास्ट इयरको तपाईँहरूले एन्सर्सहरू, क्वेसन्सहरूको एन्सर हेर्नुहुन्छ भने 90 to 95% chances छ र तपाईँहरूले देख्नु भएको छ कि त्यहाँ तपाईँहरूको ट्रु फल्समा त्यस्तै हुन्छ, दुईवटा स्टेटमेन्ट ट्रु, दुईवटा स्टेटमेन्ट फल्स र एउटा स्टेटमेन्ट not given हुन्छ। अब 5-6% चान्सेस हुन्छ त्यो प्याटर्नमा नआउने, तर 95% चान्सेस हुन्छ यही प्याटर्नमा आउने। सो यहाँबाट पनि इफ तपाईँले 5मा 4 मार्क्सको मिलाउनु भयो त्यो प्याटर्न फलो गरेर। त्यसै गरी अब तपाईँ आउनुभयो क्वेसन एन्सरतिर। अब क्वेसन एन्सरमा चाहिँ हामीलाई पहिलाको के बानी हुन्छ स्कुल लेभलको कि प्यासेज पढ्दै गयो नि एकदम एक्ज्याक्ट एक्ज्याक्ट प्यासेजमा आन्सर हुन्छ नि, हामीले त्यो कपी गरिदिन्छौँ। तर अहिले चाहिँ अलि डिफ्रेन्ट हुन्छ। तपाईँहरूको एबिसीमा चाहिँ के हुन्छ भन्दा तपाईँहरूले त्यो आन्सर प्यासेजमा पाउनुहुन्छ, तर डी र ईमा चाहिँ अलि डिफ्रेन्ट हुन्छ। एबिसीमा चाहिँ तपाईँहरूले डाइरेक्ट क्वेसनको एन्सरहरू प्यासेजमा पाउनुहुन्छ, तर डी र ईमा तपाईँहरूलाई क्रिटिकली थिङ्क गर्ने क्वेसनहरू आउँछ कि रिजन सोधिरहेको हुन्छ अथवा हाम्रो पर्सपेक्टिभ सोधिरहेको हुन्छ त्यो सिचुएसन बिल्डअप गरेर। सो यहाँ पनि अब एबिसीको माथिको मैले टेक्निक भनिहालेँ, क्वेसनको जुन मेन वर्ड्स त्यही मेन वर्ड्सलाई तपाईँहरूले क्याच गर्नु छ अनि त्यही मेन वर्ड्सहरू खोजेर तपाईँहरूले क्वेसनमा हेर्नुपर्छ कि कहाँ त्यो मेन वर्ड्स छ, अनि त्यो मेन वर्ड्स भएको सेन्टेन्स पढ्नु अनि क्वेसन पढ्नु कि तपाईँहरूको क्वेसनले त्यही एन्सर त खोजिरहेको छैन। इफ त्यो सेन्टेन्स र त्यो क्वेसन म्याच गऱ्यो भने तपाईँहरूले एन्सर पाइहाल्नुभयो, अनि त्यो सेन्टेन्स पुरा कपी गरिदिनुपर्छ तपाईँहरूले एबिसीमा। अनि इफ त्यो सेन्टेन्स छैन भने फेरि तपाईँहरूले तल हेर्नु कि कहाँ त्यो मेन वर्ड छ अनि त्यो सेन्टेन्स म्याच गरिरहेको छ कि छैन तपाईँहरूको क्वेसनलाई। सो यो अकर्डिङ 3 मार्क्सको तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ र यहाँ चाहिँ 3 तपाईँहरूले ल्याउन सक्नुहुन्छ। अब डी र ईको कुरा आयो, यहाँ चाहिँ तपाईँहरूको क्वेसनको एन्सर एक्ज्याक्टली प्यासेजमा हुँदैन। यहाँ चाहिँ तपाईँहरूले क्रिटिकली थिङ्क गर्न भनिरहेको हुन्छ, तपाईँहरूले केही कुराको रिजन सोधिरहेको हुन्छ अथवा भन्छ कि तपाईँ त्यो सिचुएसनमा भएको भए तपाईँले के गर्न सक्नुहुन्थ्यो भनेर त्यसरी चाहिँ क्वेसनहरू सोधिरहेको हुन्छ। सो यहाँ डी र ईमा चाहिँ तपाईँहरूले आफैले एन्सर लेख्नुपर्ने हुन्छ। सो यहाँ पनि तपाईँहरूले ल्याङ्ग्वेज मिलाएर अलिअलि लेख्न भ्याउनुहुन्छ भने तपाईँहरूले धेरै नभए पनि 0.5 0.5 स्कोर गरेर यहाँबाट पनि 1 एटलिस्ट स्कोर गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँहरूले 4 यहाँबाट, 4 यहाँबाट, 4 यहाँबाट, 12 त तपाईँहरूले यत्तिकै स्कोर गर्नुभयो। अनि फिलिङ the blanks अनि ट्रु फल्स, अब एन्सर क्वेसनको नभनी फिलिङ the blanks अनि ट्रु फल्समा तपाईँहरूले अझै अलिकति ध्यान दिएर गर्नुभयो, टाइम मिलाएर गर्नुभयो भने तपाईँहरूले 4 नभई 5 पनि स्कोर गर्न सक्नुहुन्छ। तपाईँहरूले मिनिमम यो प्याटर्नमा इफ तपाईँहरूले यही टेक्निक्स युज गरी आफ्नो अनसिन प्यासेजलाई सल्भ गर्नुभयो भने 12 त तपाईँहरूको मिनिमम फिक्स नै हो इक्जाममा आउने। अनि जसरी मैले भने त्यसरी टाइम म्यानेज अनि प्यासेजलाई अलि स्मार्टली ट्याकल गरेर तपाईँहरूले सल्भ गर्नुभयो भने 12 भन्दा माथि पनि आउन सक्छ। किनभने म आफै पनि एउटा यस्तो स्टुडेन्ट हो जसको राइटिङ स्पिड धेरै स्लो छ। त्यो प्राउडको कुरा होइन, त्यो कुरामा मलाई आफै लाग्छ कि I am writing so slow, but yeah, it is what it is. So मेरो राइटिङ स्पिड त्यति छैन कि म एकदम बिस्तारै लेख्छु। अनि मलाई थ्योरी सब्जेक्ट्सहरूको इक्जाम दिँदा इभन अहिले पनि मलाई सबभन्दा ठुलो टेन्सन यही हुन्छ कि will I be able to manage my timing, कि थ्योरी सब्जेक्टको इक्जाम दिन जानुभन्दा पहिलाको मेरो सबभन्दा ठुलो पिरै यही हो कि मैले 3 घन्टाको टाइममा भ्याउँछु त मेरो सबै क्वेसन्स अटेम्प्ट गर्न। So with that slow speed in writing मैले पनि मेरो 12को इक्जाममा इङ्ग्लिसमा ए प्लस लिएर आएको थिएँ। इङ्ग्लिस त इङ्ग्लिस, मैले नेपालीमा पनि ए प्लस लिएर आएको थिएँ। सो डर जहिले मनमा हुन्छ, सबैलाई हुन्छ, तर it depends तपाईँले कसरी स्मार्टली चाहिँ आफ्नो क्वेसन पेपरलाई ट्याकल गर्नुहुन्छ। सो मैले पनि यही टेक्निक युज गरेको हो। मैले पनि यही प्याटर्नमा, यही तरिकाले म कहिले प्यासेज पढ्दिनँ। इभन मैले त स्कुल लेभलमा पनि प्यासेज माथिदेखि तलसम्म कहिले पढेकै छैन, किनभने मलाई थाहा छ नि त म बिस्तारै लेख्छु। अब त्यो बिस्तारै लेख्नमा पनि म आफ्नो टाइम जानी जानी वेस्ट गर्छु भने that's not practical, right? If I know I have a drawback when it comes to writing speed, then मलाई चाहिँ त्यो ड्रब्याकलाई आफ्नो स्ट्रेन्थमा कन्भर्ट त गर्नु पऱ्यो, आफ्नो माइन्ड त युज गर्नु पऱ्यो। सो मैले चाहिँ स्कुल लेभलदेखि नै कहिले पनि प्यासेजहरू पुरा पढ्ने गरेको छैन। म क्वेसन पढ्छु, क्वेसनमा जुन मेन वर्डहरू हुन्छ त्यही वर्ड खोज्छु प्यासेजमा, अनि त्यहाँ जहाँ जहाँ त्यो वर्ड हुन्छ त्यही सेन्टेन्स पढ्छु कि अनि एन्सर मिलाउने ट्राई गर्छु। सो अनि मलाई थाहा छ, यसरी यो टेक्निकले सल्भ गर्ने म मात्र होइन, धेरैजना हुनुहुन्छ जसले यो टेक्निकले सल्भ गर्नुहुन्छ तपाईँहरूमध्ये पनि। अनि जसलाई अहिलेसम्म यो कुराको बारेमा त्यति अवेर हुनुहुन्थेन, बेनिफिट थाहा थिएन, उहाँहरूले पनि यो टेक्निक ट्राई गर्नु होला। अहिले पनि तपाईँहरूसँग एक दिन डेढ दिन जतिको टाइम छ। तपाईँहरूले अहिले पनि आफ्नो ओल्ड is गोल्डहरूलाई हेरेर प्यासेजहरू यही मेथडले सल्भ गर्ने ट्राई गर्नु होला। अभियसली तपाईँहरूले कम टाइममा 15मा एटलिस्ट 13 to 14 marks मिलाउने जति तपाईँहरूले गर्न सक्नुहुन्छ solve. So best of luck everyone, मजाले प्रिपेयर गर्नु।